कृषि क्षेत्रमा देखिएको मल आपूर्ति अभाव र उत्पादन वृद्धिमा अवरोध हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कदम चाल्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। मंगलबार सिंहदरबारमा कृषि तथा उद्योग मन्त्री सहितका सम्बद्ध अधिकारीहरूसँग भएको गहन छलफलपछि प्रधानमन्त्री ओलीले 3 दिनभित्र कार्यान्वयन योग्य योजना तयार पारेर पेश गर्न आदेश दिएका हुन्। प्रधानमन्त्रीको निर्देशन अनुसार पहिलो चरणमा रासायनिक मलको आपूर्ति प्रणालीलाई चुस्त दुरुस्त बनाउन नयाँ ढाँचा र व्यवस्थासहितको ठोस योजना ल्याइनेछ। दोस्रो रूपमा कम्पोस्ट र अर्ग्यानिक मलको उत्पादन तथा प्रयोगलाई व्यापक बनाउन राष्ट्रिय स्तरको अभियान सञ्चालन गर्ने र यसमा अनुदान नीति लागू गर्ने प्रस्ताव तयार पारिनेछ। तेस्रो रूपमा माटोको उर्वरता जोगाउन सक्ने खालको रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा नै स्थापना गर्ने सम्भाव्यता अध्ययनको खाका पेश गरिनेछ। बैठकमा प्रधानमन्त्री ओलीले कृषि उत्पादनमा मलको अभावले पार्ने नकारात्मक असरबारे गम्भीर चासो व्यक्त गर्दै समस्या समाधानका लागि अब ढिलाइ गर्न नहुने चेतावनी दिएका थिए। समयमै तयारी नगरे किसान मारमा पर्ने मात्र होइन, मुलुकको समग्र खाद्य सुरक्षामा नै गम्भीर असर पर्नेछ।